स्पोर्टमा पुगेर अन the spot जस्ताको तस्तै सत्यको निकट रहेर तथ्य उजागर गर्ने कार्यक्रम अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हाम्रो यस कार्यक्रमको उद्देश्य भुइँ मान्छेका समस्या, पीडा र गुनासालाई सम्बन्धित निकायसम्म पुर्याएर जवाबदेही बनाउने हो, जुन कामको सहयात्रामा तपाईँ हामी सँगै हुनेछौँ। सिंहदरबार होस् कि बागदरबार, गाउँ होस् कि सहर, सबैका समस्यालाई अटाउने प्रयत्नले निर्माण गरिएको यो साझा चौतारीको आजको विषयतर्फ लाग्न चाहन्छु। महावीर पुन तपाईँले सुनेको नाम र देखेको अनुहार, अझ भनौँ यिनको सादगीपनलाई कतिपयले उटपट्याङ गरेर पागल वैज्ञानिक भन्छन्। अमेरिकाको विलासी जीवन त्यागेर हाल सामान्य व्यक्तिको जीवन जिउँदै नेपाली आकाशमा मडारिएको निराशाको बादललाई चिर्ने प्रयत्न गरेका उनै महावीर पुनको योगदान आजको हाम्रो कार्यक्रमको क्यामेराको फ्रेममा छ। महावीरले यो सिङ्गो राज्यसँग विद्रोहको बिगुल फुकेर केही सारथीको सहयोगमा राज्यभन्दा माथि उठेर काम गरेका छन्, जसले सिङ्गो राज्यले नसकेको, नदेखेको र नबुझेको आविष्कार केन्द्र र नवप्रवर्धकलाई प्रवर्धन गर्दै देशमै केही गर्न चाहने युवाहरूको मार्गदर्शक बनेका छन्। उनै महावीर पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्र एनआइसी र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच सङ्घीय अस्पतालमा बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुनको नेतृत्वमा रहेको राष्ट्रिय आविष्कार केन्द्रले लिएको छ। अस्वाभाविक रूपमा मेसिन खरिद गरेर प्रयोगविहीन भई बसेका कतिपय अस्पतालको बिग्रेका मेसिन ठिक गर्ने जिम्मा महावीर पुनले उठाएका छन्। हुन त मेसिन मात्रै होइन, नेपालका सरकारी अस्पताल नै आफै बिरामीमा छन्। यहाँ ठिक पार्नुपर्ने अस्पताल, त्यसको व्यवस्थापक र सिङ्गो राज्यलाई छ। तथापि अहिले मेसिनको नटबोल्ट कस्ने काम भने आविष्कार केन्द्रले जिम्मा लिएको छ। यसले सरकारी अस्पतालमा सामान्य तार चुडेको, फ्युज उडेको, बनाउन मिल्ने मेसिनलाई बन्दैन भन्दै नयाँ खरिद गर्ने मेसिनका कमिसरखोरहरूको सटरमा तालचा लाग्ने भएको छ। सरकारी अस्पतालमा सेवा सुविधा लिएर मेसिन बिग्रिएको बहानामा आफ्नो निजी क्लिनिक चलाउनेहरूको दोकान बन्द हुने पक्का भएको छ। उपचार गर्न आएका बिरामीलाई मेसिन बिग्रिएको बहाना गर्ने कामचोर कर्मचारीहरूको ठग्ने विकल्पमा पनि अब केही दिनमा बिर्को लाग्ने भएको छ। यो सक्रियता र साहसका लागि हालका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले देखाएको सक्रियतालाई साधुवाद। आविष्कार केन्द्रले अस्पतालका मेसिन मर्मतको थालनी गरेको यो शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको दृश्य हेरौँ अबको क्रममा। राष्ट्रिय आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियरहरूले आफ्नो काम गरिरहेका छन्। त्यो विभाग यहाँ खडा गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, National Innovation Centre NIC biomedical engineer विभाग छ, जो विभाग चाहिँ अहिले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा खोलिएको छ। राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियरहरूले गङ्गालाल अस्पतालमा रहेका उपकरणहरू जुन अहिले बिग्रेर थन्किएका छन् त्यसलाई बनाउने भनेर एउटा सम्झौता भएको छ। सो अनुरूप काम भइरहेको हामीले जानकारी पाएका छौँ भने यहाँ के भइरहेछ हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ विशेष गरेर राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियरहरूले शहीद गङ्गालाल हृदय केन्द्रमा रहेका ती उपकरणहरूलाई जुन बिग्रिरहेका छन् त्यसलाई मर्मत सम्भार गर्नका लागि यो एउटा विभाग खडा गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ। विशेष म यहाँ जोडिन चाहन्छु, तपाईँलाई म जोडिहाल्छु। हजुर, शुभ नाम भनिदिनुहोस् त।
मेरो चाहिँ नमस्ते, म चाहिँ आविष्कार अधिकारी, आविष्कार केन्द्रबाट बायोमेडिकल इन्जिनियरको रूपमा कार्यरत छु। अहिले हाम्रो यो गङ्गालाल को प्रोजेक्टमा। हजुर,
कति समयदेखि हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी विगत 7 महिनादेखि काम गरिरहेका छौँ यहाँ।
यो 7 महिनाको अवधिमा चाहिँ तपाईँहरूले चाहिँ नि के के गर्नुभयो यो गङ्गालाल अस्पतालमा के के बनाउनु भयो तपाईँहरूले?
7 महिनाको अन्तरालमा चाहिँ हामीले जस म अब सुरुबाटै भन्न चाहन्छु, जसरी चाहिँ पहिला चाहिँ हामीलाई अप्रोच गर्नु पर्दाखेरि चाहिँ प्रत्येक डिपार्टमेन्टबाट चाहिँ हामीलाई चाहिँ यो इन्चार्जहरूले नै आफ्नो डिपार्टमेन्टबाट आइडेन्टिफाई गरेर बनाउनु पर्ने इक्विपमेन्टहरू चाहिँ हामीलाई उहाँहरूले प्रदान गर्नुभयो। त्यसपछि चाहिँ हामीले के गर्यौँ भने त्यो इक्विपमेन्टहरूलाई नै हामीले पहिलो चरणमा चाहिँ एसेसमेन्ट गरेर गयौँ। त्यसपछि एसेसमेन्ट गरिसकेपछि हामीले प्रायोरिटी बेसमा चाहिँ कुनलाई चाहिँ बनाउँदा चाहिँ राम्रो हुन्छ त्यो अनुसारले हामी अगाडि बढ्दाखेरि चाहिँ हामी सिएसएसडीमा अटोक्लेभ बनाउनेदेखि लिएर हाम्रो ल्याबमा चाहिँ सेन्ट्रिफ्युजहरू बिग्रेको थियो दुईवटा तिनवटा क्वान्टिटीमा, हुन त त्योभन्दा अरू बढी नै थियो, जुन चाहिँ अब हामीले चाहिँ त्यहाँबाट काम सुरु गर्दाखेरि चाहिँ हामीले जे होस् लामो समय प्रयोग नगरी थन्किएर बसेको सामानहरू सेन्ट्रिफ्युज अनि अटोक्लेभहरू हामीले बनाउन सफल भयौँ। हामीले सिरिन्ज पम्पहरू, डिफिब्रिलेटरहरू, अल्ट्रासाउन्डहरू लगायतका इक्विपमेन्टहरू हामीले बनाएर दिँदै थियौँ र अब हालसालै त्यो जाँदै पनि छ। त्यही नै हो।
जस्तै कति जति बनाउनु भयो अनुपातका सन्दर्भमा चाहिँ कतिवटा मेसिनहरू तपाईँहरूले बिग्रेकाहरूले बनाउनु भयो होला?
हजुर, यो विगत 7 महिनाको अन्तरालमा चाहिँ हामीहरूले एस्टिमेटेड 400 इक्विपमेन्ट एटेन्ड गर्दा 350वटा इक्विपमेन्टहरू चाहिँ हामीले बनाएर प्रदान गरिसकेको छौँ हस्पिटललाई।
भनेपछि यो 7 महिनाको अवधिमा तपाईँहरूले झन्डै 350 भन्दा बढी उपकरणहरू, औजारहरू तपाईँले बनाएर दिइसक्नुभयो। यसो अर्थ लगभग लगभग करोडौँ बराबरको मूल्य बराबरको चाहिँ नि तपाईँको उपकरणहरू, मेसिनहरू चाहिँ तपाईँहरूले बनाउनलाई सहयोग गर्नुभयो गङ्गालालका सन्दर्भमा, होइन त?
हो सर, धेरै बच्यो बजेट। अब त्यो नयाँ सामान किन्नुपर्ने बजेट चाहिँ सरकारी बजेट चाहिँ बच्यो र चाहिँ हामीले पहिल्यै ती थन्केर बसेका इक्विपमेन्टहरूलाई सञ्चालन गर्न सकिएर जनतालाई चाहिँ मेडिकल सेवा चाहिँ प्रदान गर्न हस्पिटल स्वयं पनि सफल भएको छ।
भनेपछि तपाईँहरू आउनुभन्दा पूर्व चाहिँ यहाँनिर त्यो बायो मेडिकल विभाग चाहिँ थिएन।
बायोमेडिकल विभाग थिएन। उहाँहरूले अब बायोमेडिकल डिपार्टमेन्टको आवश्यकता फिल गरेपछि बायोमेडिकल इन्जिनियर राख्ने अथवा आविष्कार केन्द्रलाई अप्रोच गर्ने भन्दाखेरि उहाँहरूले आविष्कार केन्द्रलाई अप्रोच गर्नुभयो। अनि अब अरू भनेको हाम्रो डिफिब्रिलेटरहरू भयो होइन, जसले चाहिँ यो पेसेन्टहरूको रोकिएको मुटुको धड्कनलाई चाहिँ फेरि बिउताउने काम गर्छ इलेक्ट्रिक सक दिएर होइन। अब त्योहरूलाई फलोअप गर्दैछौँ हामीहरू। अनि पेसेन्ट मोनिटरहरू हुन्छ जुनले चाहिँ हाम्रो ब्लडमा भएको अक्सिजनहरू नाप्नेदेखि लिएर हाम्रो ब्लड प्रेसर नाप्ने अनि हाम्रो electrical activity of the heart नाप्ने खालको इक्विपमेन्ट, पेसेन्ट मोनिटरको डेटा दिने त्यो इक्विपमेन्टहरू पनि हामीले प्यारलली हेरिराखेकै छौँ भने डायलाइसिस मसिन अहिले हालसालै हाम्रो डायलाइसिस एउटा पनि थन्किराखेको अवस्था थियो हाम्रो CCU 3 डिपार्टमेन्टमा। त्यसलाई पनि हामीले हामी आउनभन्दा अगाडि नै बिग्रिरहेको सामान थियो, त्यसलाई हामीले कन्टिन्यू फलोअप गर्दै गर्दा अहिले त्यो पनि बनाउन सफल भयौँ। 3वटा डायलाइसिस मसिनमा चाहिँ हस्पिटलमा 3टै डायलाइसिस चल्ने बनाउन हामी सफल भएको छौँ। त्यही नै भइरहेको छ हाम्रो।
ओके ओके, हस् हस्, thank you so much. म अरू पनि हुनुहुन्छ, मसँग जोडिन्छु। हजुर, तपाईँको शुभ नाम भनिदिनु होला।
मेरो नाम चाहिँ मनोज कठाइत हो।
मनोजी, हजुर, तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, के छ तपाईँको भूमिका?
मेरो चाहिँ इन्टर्न गरिरहेको छु म।
हजुर,
कति दुई हप्ता जति भयो मेरो इन्टर्न।
हजुर, ए हजुर चाहिँ
मेरो नाम चाहिँ साहुल तामाङ अनि म पनि 2 हप्तादेखि यहाँ इन्टर्नसिप गरिरहेको छु।
हजुर इन्टर्नको लागि आउनु भएको छ। ए, तपाईँहरू चाहिँ सिक्दै पनि हुनुहुन्छ, काम गर्दै पनि हुनुहुन्छ।
हजुर,
ए, तपाईँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ नि त्यहाँ आउनुभएको, तपाईँहरू यहाँबाट आउनुभएको कि कसरी आउनुभयो यहाँ?
राष्ट्रिय आविष्कार केन्द्रको माध्यमबाट नै हामी यहाँ आएका हौँ।
आउनुभएको?
हजुर हजुर हजुर, इन्टर्न गर्नको लागि।
ए, इन्टर्न गर्नलाई आउनुभयो तपाईँहरू यहाँ फेरि। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर इन्टर्न गर्नका लागि पनि विशेष गरेर यो अस्पतालमा भएका उपकरणहरू केही बिग्रेका हुन्छन् जसलाई बनाउनु पर्ने हुन्छ। सो सन्दर्भमा अघि नै यहाँ आविष्कारजीसँग मैले पहिला भनिसकेँ, उहाँ लगायतको रोबरमा उहाँले गाइडेन्स गर्नुहुन्छ। तत्पश्चात फेरि उहाँहरू जस्तै इन्टर्नसिप गर्न आउने भाइ बहिनीहरू पनि यहाँ आएर आफ्नो इन्टर्न गर्नका लागि पनि आइरहनु भएको देख्न सक्नुहुन्छ भने एकजना उहाँ हुनुहुन्छ, मसँग जोडिन्छु फेरि। हजुरको शुभ नाम भनिदिनु होला।
नमस्ते, म चाहिँ विनिता मण्डल।
हजुर, हजुर चाहिँ के छ पोस्ट हजुरको यहाँ चाहिँ?
म चाहिँ बायोमेडिकल इन्जिनियरकै पोस्टमा छु यहाँ चाहिँ।
यो तपाईँको सफ्टवेयरको विभाग चाहिँ के हुन्छ? सफ्टवेयरमा चाहिँ के तपाईँहरूले डेभलप गर्नुभएको छ? यो अस्पताललाई कति उपयोगी छ यो विषय?
यो हस्पिटलको लागि नै हामीले बनाएको हो। त्यसमा चाहिँ अब इक्विपमेन्टहरू कतिवटा छ हस्पिटलमा भन्ने काउन्ट पनि सजिलै हेर्न मिल्छ। अनि त्यसपछि डिपार्टमेन्ट कतिवटा छ पनि हेर्न मिल्यो। अनि त्यहाँ चाहिँ हामीले केही काम गऱ्यौँ गरेनौँ भन्ने कुरा पनि हामीले त्यहीँ अपलोड गर्ने भएर सबैलाई एक्सेस दिन्छौँ नि त हस्पिटलको लागि, उहाँहरूले यहीँबाट हेर्न मिल्छ सबै कुरा।
ए, भनेपछि आविष्कार केन्द्रले तपाईँहरू चाहिँ सफ्टवेयर पनि बनाउनुहुन्छ, मेसिनहरू पनि बनाउनुहुन्छ, बिग्रेकाले बनाउनुहुन्छ, नयाँ अब इनोभेट गर्ने कुरा त भइहाल्यो होइन त, बिग्रेकाहरूलाई पनि बनाउनुहुन्छ अहिले।
हजुर।
हस् हस् हस्, thank you so much. दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी यतिखेर भने शहीद गङ्गालालमा छौँ, अस्पतालमा छौँ। विशेष गरेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रका केही इन्जिनियरहरू र केही अन्य विद्यार्थीहरू पनि हुनुहुन्छ जो चाहिँ इन्टर्न गर्नका लागि आइरहनु भएको छ भने विशेष गरेर गङ्गालाल अस्पतालमा बिग्रेर थन्किएर बसेका केही उपकरणहरू, केही मेसिनहरू जसलाई बनाउनका लागि अन्य कुनै मान्छेलाई, अन्य कुनै इन्जिनियरलाई वा अन्य कुनै व्यक्तिलाई हायर गर्नुपर्ने, उसलाई चाहिँ नि उच्च धेरै रकम तिरेर उसलाई खरिद बोलाउनु पर्ने, त्यसलाई चाहिँ लगाउनु पर्ने सन्दर्भमा राष्ट्रिय आविष्कार केन्द्र र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय बीच पछिल्लो क्रममा एउटा सम्झौता भएको छ, जुन सम्झौता अनुसार सुलभ मूल्यमा, सस्तो मूल्यमा, कम मूल्यमा बिग्रेर बसेका उपकरणहरू बनाउनका लागि राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा जस्तो लिएको छ। अस्पतालमा त विभिन्न उपकरणहरू रहन्छन्, ती उपकरणहरू आज बिग्रिन्छन्, फेरि भोलि बिग्रिन सक्छन्। त्यसले गर्दाखेरि यहाँ बायोमेडिकल विभाग पनि अहिले बनेको छ, जुन गङ्गालालमा पहिले थिएन, जुन एउटा सुखद पक्ष पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले त्यसलाई चाहिँ एउटा जिम्मा लिइसके पश्चात, त्यो कन्ट्र्याक्ट भइसके पश्चात फेरि के के उपकरणहरू बने भन्ने पनि तपाईँहरूले देखाउनुहुन्छ, हामीसँगै रहनु होला।
यो चाहिँ हाम्रो सेन्ट्रिफ्युज भन्छ है। यो चाहिँ अब हस्पिटलहरूमा चाहिँ ब्लडभित्रको plasma, white blood cell, red blood cell, प्लेटलेटहरू छुट्याउनेदेखि लिएर क्लट भएको ब्लडबाट सिरमहरू बनाउनेदेखि लिएर त्यो कुराहरू चाहिँ सेग्रिगेट गर्ने काम चाहिँ यसबाट, यही मसिनबाट हुन्छ। अब यो मसिनहरू पनि हाम्रो लगभग दुई तिनवटा, तिन चारवटा भनौँ न, तिन चारवटा जति चाहिँ नन फङ्सनल अवस्थामा थियो क्या, नचलिरहेको अवस्थामा थियो। हामीले यो इनिसियल फेजेसहरूमै चाहिँ हामीले यो हेरेर चाहिँ यो मसिनहरूलाई पनि तयार पारेर हस्पिटललाई प्रदान गर्न सफल भएको थियौँ। यसको पनि मूल्य 10 ल्याक्स प्लस पर्छ।
है, तिन चारवटा बिग्रेर थन्किएको अवस्थामा थियो, त्यसलाई बनाउनु तपाईँहरूले रिपेयर गर्नुभयो।
हजुर हजुर हजुर
हामी चाहिँ अहिले सिएसएसडी विभागमा छौँ विशेष गरेर, होइन त? यही हो हामी
हजुर हजुर सिएसएसडी डिपार्टमेन्ट छ, जुन चाहिँ सेन्ट्रल स्टेराइल सप्लाई डिपार्टमेन्ट, जुन चाहिँ प्रत्येक हस्पिटलमा चाहिँ हुन्छ।
जहाँको उपकरण तपाईँहरूले पनि राष्ट्रिय आविष्कार केन्द्रले बनायो होइन त? तपाईँहरू 7 महिनाको अवधि बनाउनु भयो।
जुन चाहिँ अब यहाँको चाहिँ एउटा अटोक्लेभ थियो, थन्केर बसिराखेको अटोक्लेभ मसिन चाहिँ हामीले बनाउन सफल भएको थियौँ।
जुन हेर्दा जाम त हेर्नुहोस् के हो त्यो।
यो चाहिँ हाम्रो अटोक्लेभ मसिन है, पिएमटी स्टेरिभ्यापको मसिन हो यो अटोक्लेभ मसिन, जुनमा चाहिँ हामीले यसरी चाहिँ डिपार्टमेन्टहरू ओटी क्याथल्याब लगायत आइसियु अरू डिपार्टमेन्टहरूबाट चाहिँ के अरे ब्याक्टेरिया रहित बनाउनको लागि अथवा भाइरस जुन कन्टामिनेसन रहित बनाउनको लागि चाहिँ पुनः यहाँ चाहिँ पकाउने गरिन्छ। 121 डिग्री सेल्सियस, 121 डिग्री सेल्सियसमा चाहिँ सामानहरू यहाँ पाक्छ, जसले चाहिँ ब्याक्टेरिया भाइरसहरूदेखि लिएर अन्य कन्टामिनेटेड रिलेटेड कुराहरूलाई चाहिँ यहाँ चाहिँ नष्ट गर्ने काम हुन्छ र यसलाई पुनः डिपार्टमेन्टमै फर्काइन्छ र चाहिँ यसलाई फेरि रियुज गरिन्छ।
ए भनेपछि यसको चाहिँ के बिग्रिएर चाहिँ के बनाउनु तपाईँहरूले चाहिँ खासमा?
यो चाहिँ अपरेसनल नै थिएन, नन फङ्सनल थियो यो है। फर लाइक 5 to 6 years यो नन फङ्सनल नै बसिरहेको थियो।
बिग्रेको अवस्थामा थियो भने बुझिने भाषामा
हजुर हजुर, यो चाहिँ बिग्रेको अवस्थामा थियो।
त्यो पूर्ण रूपमा सञ्चालनमा छ, यसले काम गरिरहेको छ अहिले।
अहिले पूर्ण रूपमा सञ्चालन छ र चाहिँ अहिले अब यो अर्को लोड पनि हाल्न तयार हुनुहुन्छ दिदीहरू, यसले चाहिँ काम गरिराखेकै छ।
के छ यसको लगभग लागत, यसको मूल्य कति पर्ने हो, कति बच्यो यो अस्पताल, कति फाइदा भयो यो बन्दाखेरि अनुमानित?
अब यो इनिसियल्ली खरिद गर्दा अनुमानित 80 ल्याक्स अबोभकै मसिन हो यो है। अनि अब यो जुन चाहिँ लामो समयसम्म चाहिँ थन्केर बसिरहेको अवस्था थियो र अब यसको के गर्ने भन्ने प्रक्रियामा चाहिँ हस्पिटलबाट चाहिँ अब यसलाई बनाउने भनेर लगभग 10 ल्याक्स हाराहारीको मेन्टेनेन्स कसैलाई दिने भन्ने अगाडि तयारीमा चाहिँ हुनुहुँदो रहेछ उहाँहरू।
भन्ने तयारीमा
र अब हामीलाई चाहिँ अप्रोच गरिसकेपछि हामीले यसमा काम गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई बिना खर्च नै बनाउन सफल भयो।
यो पनि एउटा चाहिँ अस्पतालका लागि पनि, यो देशका लागि पनि, सबैका लागि फाइदाको विषय रह्यो, होइन त?
हो नि, अब सरकारको बजेट बच्यो, हस्पिटलको पनि हस्पिटलकै बजेट बच्यो, नयाँ किन्नु परेन, त्यो नै ठुलो उपलब्धि जस्तो लाग्छ मलाई।
हस् हस्। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर हामी गङ्गालाल अस्पतालमा छौँ, विशेष गरेर शहीद गङ्गालाल हृदय केन्द्रमा छौँ। सो सन्दर्भमा राष्ट्रिय आविष्कार केन्द्र र गङ्गालाल अस्पताल बीच पनि एउटा सम्झौता भएको छ, जुन सम्झौता अनुसार अस्पतालमा बिग्रेका उपकरणहरू बनाउने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रले लिएको छ, जसमा राष्ट्रिय आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियरहरूले आएर यसरी बिग्रेका मेसिनहरूलाई, बिग्रेका उपकरणहरूलाई, विशेष गरेर जसलाई स्वास्थ्य उपचारका लागि प्रयोग हुन्छ, ती उपचार गर्नका लागि चाहिने यस्ता मेसिनहरू जो बिग्रेर थन्किएको अवस्थामा छन् त्यसलाई बनाउनका लागि दुई पक्षबीच सम्झौता भएको छ। पछिल्लो क्रममा बनेको सरकारको मन्त्री, स्वास्थ्य मन्त्री प्रदीप पौडेल र राष्ट्रिय आविष्कार केन्द्रबीच भएको सम्झौता अनुसार तकरिबन पनि झन्डै 24वटा यस्तै अस्पतालहरू, सरकारी अस्पतालहरूमा बिग्रेका उपकरणहरू बनाउनका लागि राष्ट्रिय आविष्कार केन्द्र र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत सम्झौता भइरहेको छ। सो सन्दर्भमा यसै गरी यो गङ्गालालमा आएका छौँ हामी, यस्तै गरी त वीरमा काम भइरहेको छ, त्यसै गरी अन्य 24वटा यस्तै अस्पतालहरूमा काम गर्ने तयारीमा र काम भइरहेको पनि छ। दर्शकवृन्द, हामीले भर्खरै शहीद गङ्गालाल हृदय केन्द्रमा बिग्रिएका उपकरण मर्मत गरिरहेका राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियरहरूले काम गरिरहेको दृश्य र उनीहरूले मर्मत गरेर सञ्चालनमा आएका उपकरणहरू देखायौँ। अबको क्रममा गङ्गालाल हृदय केन्द्रका सूचना अधिकारी सुदीप दाहालसँग राष्ट्रिय आविष्कार केन्द्र र अस्पतालबीच भएको सम्झौता के हो, के यो सम्झौताले निरन्तरता पाउँछ, यो सम्झौता तोड्न मेडिकल माफियाहरूको दबाब कतिको आउँछ लगायतका विषयमा जवाब मागेका छौँ। प्रत्येक अस्पतालमा एउटा बायो मेडिकल विभाग पनि हुनुपर्दो रहेछ, हुनुपर्छ पनि, किनभने चाहिँ त्यहाँ किनकि उपकरणहरू मेसिनहरू बिग्रिन्छन्, फेरि त्यसलाई बनाउनु पर्यो, नबनाउँदाखेरि थन्कियो भने फेरि पछि उपचार गर्नको लागि बिरामीलाई असहज हुन्छ, अनि फेरि अर्को खरिद गर्नलाई प्रक्रिया झन्झटिलो छ नेपालमा, फेरि त्यसले धेरै प्रभाव पार्छ।
मेसिन
तर तपाईँहरूकोमा चाहिँ बायो मेडिकल विभाग पहिला थियो त?
हाम्रोमा थिएन।
थिएन उहाँ। त्यही भएर चाहिँ यसले गर्दा हामीलाई धेरै ठुलो समस्या थियो। हाम्रो नयाँ डाइरेक्टर डाक्टर रवि मल्ल आउनुभयो, उहाँकै पहलमा राष्ट्रिय आविष्कार केन्द्रसँग कुरा गरेर हामीले चाहिँ वैशाखबाटै वार्षिक 15 लाख दिने गरी सम्झौता गरेर चाहिँ यो कार्य अगाडि बढायौँ। यसपछि हामीले मन्त्रालयमा यो कुरा हामीले चाहिँ यसरी काम गरिरहेछौँ भनेपछि माननीय मन्त्रीज्यू अहिलेको जो हुनुहुन्छ उहाँलाई यो कुरा चाहिँ एकदम राम्रो लाग्यो र यहीँको उसले गर्दाखेरि चाहिँ अहिले जुन सङ्घीय हस्पिटलहरूमा आविष्कार केन्द्र जानुभएको छ त्यो चाहिँ त्यसका लागि चाहिँ हाम्रो चाहिँ पहल कदमै राम्रै रह्यो। अहिले पनि हाम्रो डेटा अनुसार चाहिँ 400भन्दा बढी मेसिन थन्किएका मेसिनहरूमा चाहिँ 350भन्दा माथि उहाँहरूकै पहलमा साना साना सामानहरूले नै जुन मर्मत भए होइन, यसले गर्दा हाम्रो अनावश्यक खर्च पनि कटौती भयो होइन। त्यसपछि बिरामीहरूले बाहिर जुन सेवा लिन जानुपर्ने हुन्थ्यो त्यो यहीँ सेवा लिन पाए, जसले गर्दा संस्थालाई पनि फाइदा भयो।
अब त्यही त जस्तै यति इम्पोर्टेन्ट कुरा, यति चाहिने कुरा यो बायोमेडिकल विभाग भन्ने कुरालाई अब तपाईँहरू माथिल्लो स्तरबाटै चाहिँ अस्पतालको सन्दर्भमा चाहिँ तपाईँहरूले निर्देशकसँग वा सबैसँग सल्लाह गरेर केही एउटा भनौँ न एउटा तपाईँहरूले चाहिँ प्रस्ताव गरेर गएर यो विभाग राख्नुपर्दो रहेछ भन्ने तरिकाले जानुहुन्छ कि होइन कन्ट्र्याक्ट गरेर के अरे यो आविष्कार केन्द्रसँग गएर जानुहुन्छ, कसरी जाने सल्लाह छ, के छ योजना?
यो चाहिँ यस्तो हो, हाम्रोमा दरबन्दी थप्नका लागि चाहिँ ओएनएम सर्वे हुनुपर्छ।
हजुर।
ओएनएम सर्वे बिना चाहिँ हामी दरबन्दी थप्नै सक्दैनौँ होइन। एउटा हस्पिटलमा बायोमेडिकल विभाग चाहिन्छ भन्ने चाहिँ एउटा उचित छ, तर त्यो अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ उहाँहरूले चाहिँ त्यो पूर्ति चाहिँ भइरहेछ हामीलाई होइन। तर अब यो चाहिँ म्यानेजमेन्ट टिमले नै डिसाइड गर्नुपर्ने कुरा हो। अहिलेलाई चाहिँ उहाँहरू मार्फत चाहिँ हामीलाई चाहिँ यो सेवाबाट चाहिँ सन्तुष्टि।
त्यही उहाँहरू आइसकेपछि झन्डै 300 प्लस मेसिनहरू त बिग्रेर बसिरहेका रहेछ नि त गङ्गालालमा, होइन त?
हजुर बन्यो, चाहिन्छ।
त्यो त बन्यो नि त, त्यो बनाउन त कोही चाहिँदो रहेछ फेरि। अब फेरि भोलिको दिनमा फेरि बिग्रेपछि फेरि मान्छे खोज्दै जानुभन्दा त्यो विभागै राख्यो भने सब सम्भव त राम्रो पनि होला। यो विषयमा तपाईँले भने जस्तै सम्बन्धित निकायको ध्यान जानु चाहिँ आवश्यक जस्तो देखियो।
हजुर हजुर हजुर। हाम्रो मेसिनहरूको बारेमा यो बन्छ बन्दैन, कति लाग्छ, यो सामान पार्ट्सको बारेमा डिटेल नै उहाँहरूबाटै आउने भएको हुनाले सजिलो चाहिँ भएको छ।
तपाईँले भनेअनुसार अन्य अस्पतालहरूमा पनि जस्तै यो तरिकाले जान सक्यो भने पनि राम्रो छ एक हिसाबले।
यो एउटा राम्रो हो र अहिले जुन केन्द्रीय सरकारले जुन पहल गरेर केही हस्पिटलहरूमा सुरु गर्नुभएको छ यो साह्रै राम्रो काम हो। मेसिन हाम्रो त करोडौँ करोडौँका मेसिन हुन्छ, त्यो मेसिनको एउटा सानो पार्ट्स बिग्रिँदाखेरि पनि यहाँ सेवा छैन भन्दाखेरि त बिरामीलाई त पक्कै असर गर्छ होइन। त्यो चाहिँ यहीँ सेवा पाउँदा चाहिँ खुसी हुन्छौँ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले यहाँ डिस्कार्ड गर्नुपर्ने मेसिनहरू नि छ क्या, जबसम्म बायोमेडिकल इन्जिनियरले यो मेसिन बन्दैन होइन, यो चाहिँ अब यहाँ चल्दैन, यसको पार्ट्स पाउँदैन भनेर जबसम्म रिपोर्ट दिनुहुन्न नि तबसम्म हामीलाई डिस्कार्ड गर्नु भनेको चाहिँ लिलामी गर्नलाई नै समस्या थियो। हामीले यो चाहिँ पहिल्यैदेखि अहिलेसम्म भएको थिएन। हामीले एक चरणमा चाहिँ यो अरू सामानहरूको गऱ्यौँ, त्यसपछि अब सेकेन्ड फेजमा चाहिँ हामी नचल्ने मेसिनहरूको पनि गर्दैछौँ होइन। यसले गर्दा हस्पिटल सफा हुनलाई पनि ठुलो सहयोग पुर्याउने देखेका छौँ।
गङ्गालालमा चलिरहेको मर्मतको कामपछि हामी यो विषयको थप यथार्थ विवरण बुझ्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुग्यौँ। मन्त्रालयले अहिले मेसिन मर्मतको काम सङ्घबाट सुरु गरे पनि आगामी दिनमा यसलाई 7वटै प्रदेशबाट विस्तार गर्ने योजना बनाएको बताएको छ, जुन अहिले गङ्गालाल, वीर, कान्ति बाल अस्पताल सहितका एकैपटक झन्डै 23वटा अस्पतालमा काम सुरु भएको बताएको छ। दर्शकवृन्द, यतिखेर पनि हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको कार्यकक्षमा आएका छौँ। विशेष गरेर राष्ट्रिय आविष्कार केन्द्र र स्वास्थ्य मन्त्रालय अन्तर्गत पछिल्लो भएको सहमति के हो भन्ने विषयमा प्रश्न पार्नका लागि उहाँसँग बुझ्नका लागि आइरहेको छ। तपाईँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको चाहिँ महावीर पुनद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्र र स्वास्थ्य मन्त्रालयबीच भएको सम्झौता चाहिँ के हो, ठ्याक्कै बुझिने भाषामा भनिदिनुहोस् त।
हामी कहाँ सङ्घीय अस्पताल तथा अन्य चाहिँ हाम्रा चाहिँ स्वास्थ्य सम्बन्धी संस्थाहरूमा विभिन्न औजारहरू, उपकरणहरू र मेसिनहरू चाहिँ बनाउन नसकेर थन्किएका छन्, केही चाहिँ बनाएर सञ्चालनमा पनि आउन सकेका छैनन् भन्ने चाहिँ बनाले चाहिँ जानकारी प्राप्त भइसकेपछि र राष्ट्रिय आविष्कार केन्द्रमा बनाले भएका बायोमेडिकल इन्जिनियर, सिभिल इन्जिनियर र अन्य टिमहरूलाई चाहिँ सदुपयोग गरेर ती सामानहरू के कस्ता अवस्थामा छन्, केही सामान्य चाहिँ बनाले चाहिँ मर्मत गरेर चलाउन सकिन्छ कि वा चाहिँ बनाले के गर्नुपर्ने हो भनेर सबै मूल्याङ्कन गर्ने गरी उहाँहरूसँग चाहिँ सम्झौता गरिएको।
यो सम्झौता कस्तो प्रकृतिको सम्झौता हो, यो कहिलेसम्म हुने हो, फेरि यो सरकार रहन्जेलसम्म रहने हो कि फेरि पछि निरन्तर रहने हो, कस्तो खालको सम्झौता हो यो चाहिँ?
अहिले सबभन्दा पहिलो चरणमा उहाँहरूलाई ती अस्पतालहरूमा भएका चाहिँ औजार उपकरणहरूलाई सबभन्दा पहिले लिस्टिङ गर्ने भनेका छौँ।
जुन चाहिँ बनाले तुरुन्तै बनाले चाहिँ थोरै कस्टमा बनाउन सकिने हो, त्यो उहाँहरूले नै बनाउनुहुन्छ र सम्बन्धित अस्पतालले नै त्यसको चाहिँ पेमेन्ट गर्छ। जुन अलिकति दीर्घकालीन रूपमा अलि धेरै बजेट चाहिने हो, त्यसको लिस्टिङ गरिसकेपछि सम्बन्धित अस्पतालले कभरिङ लेटर राखेर त्यो चाहिँ मन्त्रालयलाई पठाउने र मन्त्रालयले बजेटको व्यवस्था गर्ने भन्ने कुरा छ। र तेस्रो चाहिँ जुन चाहिँ भन्नाले मर्मत गर्न सक्ने स्थितिमै छैन भनेपछि त्यस्तालाई चाहिँ अब सम्बन्धित अस्पतालले कवाडीको रूपमा लिलाम बढाबढ गरेर चाहिँ त्यसलाई चाहिँ भन्नाले बिक्री वितरण गर्ने भन्ने हो।
तर पछि निरन्तर गइरहन्छ कि यो प्रक्रिया जान्छ कि त्यहाँ कन्ट्र्याक्ट चाहिँ नि 1 वर्ष 2 वर्षको लागि गर्दै जाने हो कि कसरी जान्छ पछिको दिनमा भविष्यमा चाहिँ?
होइन, यो चाहिँ भन्नाले दुवै पक्ष बिचको सहमतिमा भएको सम्झौता भएको हुनाले दुवै पक्षको चाहिँ सहमति बिना यो चाहिँ भन्नाले चाहिँ क्यान्सल हुँदैन। र त्यस कारणले गर्दा अब अहिलेसम्म उहाँहरूले भन्नाले गर्नुभएको जुन चाहिँ राम्रो काम छ, त्यो राम्रो काम चाहिँ मन्त्रालयले पनि र विभिन्न अस्पतालहरूले पनि प्रशंसा गरेको हुनाले यो चाहिँ भन्दा लामो समयसम्म जाने चाहिँ देखिन्छ।
जस्तै सङ्घ अन्तर्गतका अस्पतालहरू 17वटा सुरुमा भइरहेका छन् होइन त? 17वटा अस्पतालका ती बिग्रेका उपकरणहरू बनाउने भनेर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले अहिले जिम्मा लिइरहेको सन्दर्भमा अब भविष्यमा के देख्नुहुन्छ तपाईँहरू? योजना के देख्नुहुन्छ? देशैभरिको, प्रदेशमा पनि, स्थानीय पनि, सबै देशैभरिका त्यस्ता जिम्मा दिने सम्भावना केही देख्नुहुन्छ?
हजुर, हामीसँग अहिले चाहिँ सङ्घसँग 17 होइन 23वटा चाहिँ भन्नाले अस्पताल छन् र त्यही अनुसार चाहिँ हाम्रो विभाग र अन्य निकायहरू पनि छन्। ती सबैमा हामी चाहिँ सङ्घीय सरकार भावनाले सङ्घीयको मात्रै सम्झौता गर्न मिल्ने भावनाले हामीले त्यही अनुसार गरेका छौँ। र त्यसै अनुसार चाहिँ प्रदेशका हामीले चाहिँ मन्त्रालयहरूलाई र मन्त्रीज्यूहरूलाई पनि र त्यहाँ रहेका सचिवज्यूहरूलाई पनि त्यही अनुसार चाहिँ सम्झौता गरेर प्रादेशिक अस्पतालहरूमा पनि यो सम्झौता चाहिँ भने कार्यान्वयन गर्न र स्थानीय तहमा भएका बेसिक हस्पिटल र स्वास्थ्य संस्थाहरूमा पनि कार्यान्वयन गर्नको लागि चाहिँ पहल गर्न चाहिँ हामीले चाहिँ अनुरोध गरिसकेका छौँ।
त्यही तपाईँहरूले गरेको यो कदम चाहिँ एउटा सराहनीय छ, सम्माननीय छ। तपाईँहरूले एउटा स्वास्थ्य क्षेत्रका लागि गरेको यो योगदान एकदमै सबैले सम्मान गरेका छन्, उच्च मूल्याङ्कन पनि गरिरहेका छन्। सो सन्दर्भमा केही मेडिकल माफियाहरू, त्यसै गरी ती उपकरण विक्रेताहरू र केही चिकित्सकहरू भनौँ, किनकि हिजोको दिनमा त तपाईँको के थियो हुनुहुन्छ भने उही उपकरण बिग्रिया छ भनेर काम तार्ने मेसो हुन्थ्यो, अनि सामान्य एउटा चाहिँ फ्युल गए पनि, सामान्य तार चुडे पनि यो बिग्रियो भनेर फेरि नयाँ एउटा चाहिँ टेन्डरिङ गरेर नयाँ सामान हाल्ने हुन्थ्यो। यी त रुस त होला नि तपाईँहरूसँग त, कतिको फोन गर्छन्, केही भन्छन्?
होइन, अब त्यो जुन चाहिँ भने कुरा चाहिँ सत्य हो, ढिलो वा छिटो सत्य नै हुन्छ। त्यस कारणले गर्दा तत्कालै नेपाल सरकारले चाहिँ नयाँ सामानहरू किन्न सक्ने, उपकरण किन्न सक्ने स्थिति रहेन र त्यो स्थिति नरहँदा थुप्रै नेपाली चाहिँ भने बिरामीहरूले चाहिँ सेवा नपाउने, त्यसको चाहिँ भन्नाले अन्य चाहिँ समस्याहरू हुने र चाहिँ भने विदेशिनु पर्ने जस्ता चाहिँ जटिलताहरू देखिसकेपछि वा निजीमा जानुपर्ने जस्ता चाहिँ जटिलता देखिसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल आविष्कार केन्द्रसँग चाहिँ सम्झौता गरेको हो र त्यही अनुसार कडा रूपमा नै मन्त्रालयले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ भन्नाले चाहिँ सहकार्य गर्न र आफ्ना भएका चाहिँ सरसामानहरू जे जति चाहिँ जहाँ राख्नु भएको छ त्यो देखाउन र लिस्टिङ गर्नमा सहयोग गर्नुहोस् भनेर भनेका छौँ। र कहीँ कतै त्यो चाहिँ गाह्रो भयो भने हामीले नेपाल आविष्कार केन्द्रलाई सिधै मन्त्रालयमा चाहिँ सम्पर्क गर्न पनि फोकल पर्सन तोकेका छौँ र त्यही अनुसार चाहिँ हरेक सङ्घीय मन्त्रालयहरूले सम्झौता गर्दै त्यही अनुसार चाहिँ आफ्ना सरसामानहरू पनि मर्मत गरिरहनु भएको छ। तपाईँले सुनिरहनु भएको छ, जस्तै भने गङ्गालालले बनाले भने गरेको छ, वीर अस्पतालले गरेको छ, ट्रमाले गरेको छ, कोशीले गरेको छ, त्यही क्रममा चाहिँ बढ्दो क्रममा गइरहेको छ।
अब अन्तमा जस्तै यो बायोमेडिकल विभाग भन्ने प्रत्येक अस्पतालमा हुनुपर्दो रहेछ, जस्तै वीर जस्तो वीरहरू लगायत के केमा चाहिँ छन् तर धेरैमा नभएको पाइयो। जो बायोमेडिकल विभागले चाहिँ त्यहाँ उपकरणहरू बिग्रिन्छ भने बनाउने स्ट्यान्डबाई हुनु पनि पर्छ, किनकि आज एक्सरेको मेसिन बिग्रियो, भोलि उपकरण बनाउने मान्छे खोज्दै जान गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आज एक्सरेको मेसिन बिग्रियो भनेपछि त्यहाँ कैयौँ चाहिँ बिरामीहरू फेरि कुर्नुपर्ने अवस्था आउँछ। यो जस्तै धेरै के पनि सुनिन्छ भन्नुहुन्छ भने जनताले भन्ने कुरा हो, उहाँले गुनासो के गर्नुहुन्छ भन्नुहुन्छ भने चिकित्सकहरूले पनि भन्ने कुरा अब उपकरण बिग्रिया छ हामीले के गर्ने भनेर चाहिँ उहाँहरूले बाहिर पठाउने लगायतका काम गर्नुहुन्छ, बहाना गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बायोमेडिकल विभाग चाहिँ प्रत्येक अस्पतालमा खोल्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले पहल गरिदिनु पर्यो।
होइन, बायोमेडिकल विभाग होइन, मर्मत तथा सम्भार विभाग त प्रत्येक अस्पतालमा छ र तुलनात्मक रूपमा जनशक्ति कम छ, तर चाहिँ भने त्यो जनशक्तिलाई हामीले अब संक्षिप्त बनाले ONM गरेर पनि थप गर्ने विचारमा छौँ र त्यही अनुसार चाहिँ हामी चाहिँ गृहकार्य पनि गरिरहेका छौँ।
दर्शकबिन, हामीले भर्खरै डाक्टर प्रकाश बुढाथोकीसँग लियौँ, विशेष गरेर स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूसँग। उहाँले पछिल्लो क्रममा राष्ट्रिय आविष्कार केन्द्र र त्यसै गरी स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको एउटा राम्रो काम, अब जहिले पनि हामी विरोध गर्ने, यो भएन त्यो भएन, यस्तो गर्न सकेन भनेर खबरदारी गर्ने, विरोध गर्ने, आलोचना गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि केही राम्रो काम भइरहेछ भने त्यसलाई पनि देखाउनुपर्छ, त्यसलाई पनि प्रस्फुटन गर्नुपर्छ, त्यसलाई पनि बाहिर लिएर आउनुपर्छ भन्ने मनसायले हामीले आज स्वास्थ्य मन्त्रालयमा आएर विशेष गरी यसको वास्तविकता के हो भनेर बुझ्ने प्रयास गरेका थियौँ। सोही सन्दर्भमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँग लिने सन्दर्भमा उहाँ चाहिँ स्वास्थ्यको प्रतिकूल असरमा एउटा गला खराब भएको कारण, आफै बिरामी भएका कारण फेरि उहाँले प्रवक्ताज्यूसँग यसको जानकारी लिनुहोस् भन्ने सके पश्चात हामीले प्रवक्ताज्यूसँग यसको जानकारी लियौँ। उहाँहरूले भनेअनुसार यो अब एक्सन ऱ्यापिडली गइरहेको छ, काम भइरहेको छ, गङ्गालाल वीर लगायतका अस्पतालमा काम भइरहेको छ। आलोचना र विरोध गर्नेहरूले महावीर पुनलाई भिख मागेर ग्यारेज चलाएको पनि भन्छन्। एकाथरीले राज्यले गर्ने काम पनि व्यक्तिले गर्न सक्छ भन्दै खिसी तिउरी गर्छन्। केहीले धुर्मु सुन्तलीको जस्तो रङ्गशालामा भएको हविगत सम्झाउँछन्। तथापि पुनको कामप्रतिको लगावले अहिलेसम्म सबै आलोचना निस्तेज भएका छन्। महावीर कसैको आलोचनाले विचलित र प्रशंसाले पुलकित हुँदैनन्। उनी बोलीमा भन्दा कर्ममा विश्वास राख्छन्, परिणाममा विश्वास गर्छन्। महावीर पुनले गरेको यो महान कार्यले सिङ्गो देशलाई राहत मिलेको छ। देश एकैपटक बन्दैन, बिस्तारै बन्छ। एउटा इट्टाले घर बन्दैन, तर एक एक गरेर थप्दै जाँदा घर होइन दरबार बन्छ। जुन कुराको सुरुवात महावीर पुनले गरेका छन्, त्यो एक इट्टा तपाईँले पनि थप्न सक्नुहुन्छ, म पनि थप्न सक्छु। आउनुहोस्, देश बनाउने अभियानमा सँगै हातेमालो गरौँ, आफूले सकेको सहयोग गरौँ। हवस् त, अर्को हप्ता नयाँ पृथक जनताका विषय लिएर ठिक यसै समय उपस्थित हुनेछौँ। बिदा हुन्छु, नमस्कार।